र यस्तो सत्यताको ईश्वर हजुर हाम्रो आत्माभित्र हुनुहुन्छ भनेर चिनाइदिनु भयो। हजुर हामी सबैको आदरणीय अग्रज बुवा प्रकाश हजुर, सुशीला म्याम हजुर साथमा सम्पूर्ण परिवारलाई शिर झुकाई नमस्कार गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी दूरीलाई छुट्याउँदै हजुर हामी हरेकलाई गहिरा अनि रहस्यमय वचनहरूद्वारा होइन हरेक लत्रेको समय, गलेको समय अनि थाकेको समय उठाइरहनु हुने आदरणीय मेरो अग्रज तिलक सर हजुर, सूर्य म्याम हजुर साथमा सम्पूर्ण परिवारलाई शिर झुकाई नमस्कार गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वर चिनेको पनि आज लगभग 6-7 वर्षको अवधि भइसकेको छ। त यो अवधिमा परमेश्वरले अनगिन्ती गवाईहरू दिनुभएको छ। तर आज जति पनि गवाई बोल्नुहुनेछ स्वयं मेरो मुखलाई इस्तेमाल गरेर पिताले बोलिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त हिजोको दिनमा अशान्ति थियो, घर परिवारमा सुख शान्ति समृद्धिको जीवन थिएन। तर जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गऱ्यौँ, परमेश्वरलाई पिताजी अनि गुरुलाई येशू अर्थात् प्रभु भनेर जुन दिनबाट मुखले अनि हृदयले स्वीकार गऱ्यौँ, तबबाट परिवारको सबै सदस्यको अनि साथमा मेरो पनि जीवनलाई परमेश्वरले बदलिदिनु भयो। पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त हिजोको दिनमा बाबा होइन बाहिर पूजा गरेर हरेकको घर परिवारमा शान्ति पूजा, रुद्री पूजा गरेर हिँड्नुहुन्थ्यो। तर हाम्रो घरमा अशान्ति थियो। तर दिदीहरूले सुसमाचार सुनाउनु भयो अनि दिदीहरू सँगसँगै म पनि जुट्न लागेँ। तबबाट आज हाम्रो घर परिवारमा शान्तिको जीवन पिताले दिनुभएको छ। पिता यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परिवारमा शान्ति आउन लाग्यो तब फेरि परमेश्वरसँग माग्न लागे, पिता मलाई रोजगारको बाटो खोलिदिनु, मलाई हजुरको महिमा गर्न जानको लागि पनि भाडा तिर्नुपर्छ होइन। बाबाले दसैँमा टिका लगाएर दिएको, मम्मीले दिएको अनि दाईहरूले दिदीहरूले दिएको पैसा जम्मा गरेर राख्थेँ अनि त्यहीबाट बिउ छुट्याउँथेँ, त्यहीबाट भाडा प्रयोग गर्थेँ मैले त्यो समयमा। तब पितामा आफ्नो खुट्टामा आफै उभिनुपर्छ पहिल्यैबाट सोच्थ्यो, तर पनि मिलेको थिएन ईश्वर नचिन्दाको दिनमा। तब ईश्वर चिने पछाडि माग्ने पितालाई चिन्यौ नि त होइन, माग्ने ठाउँ पायौ नि त। तब माग्न थाले, पिता मलाई रोजगारको बाटो खोलिदिनु, मलाई स्रोत जुटाइदिनु, हजुरको राज्यमा मलाई सहजै पुग्ने अनि हजुरको राज्यमा बिउ रोप्ने योग्यको पनि बाटो खोलिदिनु भनेर माग्दै गरेको अवस्था थियो। त अनि डकुमेन्ट बोकेर हिँडेको अवस्थामा पहिलेबाट केन्द्रको एकजना लिडरसँग भेट हुन पाए पनि अझै परमेश्वरको राज्यमा गइदिन पाउँथे भन्ने चाहत चाहिँ ममा पहिल्यैदेखि थियो। अनि तब एक दिन म फर्म भर्नको लागि, म्यादी प्रहरीको फर्म भर्नको लागि बाटोमा हिँड्दै गर्दा मैले सूर्य म्याम हजुरलाई भेटेको थिएँ। अनि म्यामलाई देख्ने बित्तिकै उहाँ त केन्द्रको लिडर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँलाई भन्यो भने त मेरो काम सक्सेस हुन्छ भन्ने हेतुले चाहिँ मैले उहाँ वारी र पारी थियो। तर मैले उहाँलाई भेट गरेर म्याम म फर्म भर्न जाँदैछु, मेरो लागि प्रार्थना गरिदिनु है भन्दै गर्दा उहाँले एउटै शब्द बोल्नुभएको थियो, नानु हजुरले राम्रो जब पाइसक्नुभयो भनेर एउटै शब्द बोल्नुभएको थियो। त्यही शब्दलाई मैले विश्वास गरेको थिएँ। त्यो दिन सक्सेस भएन, किनकि परमेश्वरले त्यसको एक महिनाको बादमा मलाई राम्रो योजना तयार पार्नु भएको रहेछ। त्यो दिन सक्सेस भएन, रुँदै आएँ, पिता तपाईँले किन मलाई यस्तो गर्नुहुन्छ, हरेक काममा किन सक्सेस हुँदैन, जे काम आँट्छु त्यो काम हुँदैन पिता भन्दै रुँदै फर्किएँ घरमा। त्यसको एक महिनामा सच्चाइ केन्द्र नेपालमा देउसी भैलो थियो होइन, देउसी भैलोको कार्यक्रममा गएँ, बिउ रोपेँ, पितासँग मागेँ। तब त्यसकै बेलुकाबाट परमेश्वरले मलाई रोजगारको स्रोत जुटाइदिनु भयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त अहिले 3.5 वर्ष रनिङमा छ। त परमेश्वरले त्यही स्रोतबाट परमेश्वरको राज्यमा मजाले होइन, हिजोको दिनमा एकदमै हसाङ फसाङ गरेर गाडी कुरेर महिमामा जुट्थ्यो भने आज सजिलै त्यही स्रोतबाट परमेश्वरले स्कुटर किनेर सजिलै आवत जावत गर्न सक्ने योग्यको पिताजीले बनाइदिनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त फेरि माग्दै गएँ, पिता अझै जुटाइदिनु है, अझै बढाउनु है पिता, हजुरको राज्यमा अगौटे फल रोप्दै गएको छु, अब योबाट कति बढाउने कति चलाउने हजुरको इच्छा है भन्दै माग्दै गएँ। तब होइन हरेक प्रोग्राममा बाबा मम्मी जाँदाखेरि घाँटी रित्तो देख्थेँ, हात रित्तो देख्थेँ। तब मनमा अगुवाई परमेश्वरले गरिदिनु भयो कि परिवारको निम्ति पनि केही गर्छु भन्ने मन आयो। तब परमेश्वरले त्यही स्रोतबाट त्यही रोजगारको माध्यम बनाएर बाबा मम्मीलाई होइन केही गहनाहरू बनाउन सक्ने योग्यको पनि परमेश्वरले बनाइदिनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त पोहोर ठ्याक्कै अहिले एक वर्ष भएको रहेछ। मेरो गएको पोहोर भदौको महिनामा, पोहोर भदौको थियो, अहिले चाहिँ छिट्टै आइसकेछ। मैले चाहिँ टिकटकमा एउटा भिडियो पोस्ट गरेको थिएँ, आज देखेर मलाई याद आयो त्यो गवाईको। यहाँहरूले देख्न सक्नुहुनेछ यो फोटो होइन, मेरो प्रेसर कुकर पड्किएर मेरो अनुहार पुरै डढेको थियो त्यो तातो भातले पोलेर होइन। बाहिर देख्दाखेरि चाहिँ सामान्य देखिन्थ्यो, तर यसले मलाई एकदमै पोलेको थियो, एकदमै असर गरेको थियो। त परमात्मालाई धन्यवाद। शुक्रबार घटना घट्यो खाना पकाउने क्रममा, तब शनिबार महिमा थियो, महिमामा जुटेँ अनि म्याम हजुरसँग चङ्गाई पनि लिगेँ।
परमेश्वरसँग बढ्दै गएँ। अनुहारमा यस्तो भयो के रे भनेर म घर बसिनँ कि लाज मानेर म घर बसिनँ, तर पनि पिता हजुर हुनुहुन्छ, हजुरबाटै उपचार लिन्छु, हजुरबाटै निको गराउँछु भनेर जुड्दै गएँ, जुड्दै गएँ। तब आज हजुरहरूकै अगाडि आज यस्तो राम्रो अनुहार परमेश्वरले दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यस्तो महान महान गवाईहरू प्रकट गरिरहनु भएको छ। त मेरो दिदीको पनि धुबी थियो, सेतो धुबी थियो, त्यो धुबीले एकदमै पोल्थ्यो भन्नुहुन्थ्यो दिदीले हिजोको दिनमा, ईश्वर नचिन्ताको दिनमा जब रोमी 10:9 इन्कार गर्नुभयो, तब आज त्यो कति बेला गयो थाहै नपाउने गरेर परमेश्वरले हटाइदिनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मेरो दिदीलाई पहिला ईश्वर नचिन्ताको दिनमा नाक चढेको भनेर बेला बेलामा काम्ने, ढल्ने, लड्ने गर्नुहुन्थ्यो। जब जब इक्जाम आउँथ्यो तब तब लड्ने ढल्ने गर्नुहुन्थ्यो। अनि के भयो भन्दा आफै कामेर म नाग हो, तिम्रो घरको नाग हो, मलाई पुज, थापा नगरेर राख भन्ने गर्नुहुन्थ्यो। हामीले पुज्दै पनि गएको हो, गर्दै पनि गएको, तर पनि उद्धारको जीवन थिएन, सुधारको जीवन थिएन। तर आज परमेश्वरलाई चिन्यौँ अनि यसै राज्यमा आएर चङ्गाई लिनुभयो। म्याम हजुरबाट वचनहरू लिँदै जानुभयो, आत्मामा सम्प्रेषण गर्दै जानुभयो। आज ती सबै समस्याहरू खोजेर पनि नभेटाउने योग्यको आज परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा कि धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, उसले जाँचको सामना गरिसके पछाडि जीवनको मुकुट पाउँछ भन्नुभएको थियो। ती सबै जाँचहरू सामना गर्यौँ तब त आज पिताले यस्तो उच्च लेभलमा परमेश्वरले राखिदिनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यो रोजगारको स्रोत माग्दै गर्दा परमेश्वरले मलाई एउटा अगमबाणी दिनुभएको थियो। अगमबाणी भन्दो रहेछ, मलाई त थाहा भएन के भएको, के आएको, के आएको। परमेश्वरले त्यति बेला मलाई एउटा शब्द दिनुभएको थियो कि तिम्रो लागि कहिले नसुक्ने धनको मूल म बन्नेछु भन्नुभएको थियो। त्यति बेला मैले प्र्याक्टिकल गर्न जानेको थिइनँ, तर आज बुझ्दै गएँ, परमेश्वरको महिमामा अगाडि बढ्दै गएँ। तब त आज परमेश्वरका गहिरा गुप्त अनि रहस्यका वचनहरू बुझ्ने योग्यको पनि परमेश्वरले बनाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि हिजोको दिनमा अस्ति एकजना साथी जापान छिन्, अनि उनले मलाई म्यासेज गरे कि हाम्रो यहाँ आविष्कार बाबुले भजन गाएको भिडियो टिकटकमा देख्नुभएको रहेछ उहाँले। अनि भन्नुभयो तिमी हाउसिङमा हुँदाखेरि कस्तो भजन गाउने चाहत गर्थ्यौ, जाम न जाम भजन गाउन जाम भन्थ्यौ, म मान्ने थिएन, तर आज तिमी लिडर भएर भजन गाएको देख्दा मलाई कस्तो खुसी लाग्छ भनेर उहाँले म्यासेज गर्नुभएको कि मलाई। पितालाई धन्यवाद येशू मसीहको नाममा। पहिल्यैबाट सुरुवातदेखि बढ्ने चाहत, परमेश्वरको राज्यमा जाने नजाने अगाडि बढ्ने चाहत थियो। तब आज राधाकृष्ण मार्गबाट यो इच्छा पनि पिताले पुरा गरिदिनु भएको छ। पिता यसको लागि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्य हो त्यो मानिस जो ममा आशा गर्छ, ममा आशा गर्ने हो तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ भन्नुभएको थियो। आज त्यो प्रत्येक वचन हजुर हामी सबैको जीवनमा पुरा भएको छ। धार्मिकताको राज्य उदाएको छैन त हामी सबैको जीवनमा सुखको जीवन उदाएको छ, शान्तिको जीवन उदाएको छ, आनन्दको जीवन उदाएको छ, महिमा खुसी शान्तिको जीवन उदाएको छ। आज कसको कारण? एकमात्र पिता परमेश्वरको कारण। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि भन्नुभएको छ प्रतिज्ञा गर्ने पिता म तिम्रो विश्वासको योग्य छु, विश्वास गरेर हेर, मलाई जाँचेर हेर, तिम्रो जीवनमा एकदमै उदेक लाग्दा आश्चर्यजनक कामहरू म तिम्रो जीवनमा प्रकट गरेर देखाउँछु भन्नुभएको आज हरेकको जीवनमा प्रकट गरेर देखाउनु भएको छ। यो भन्दै गर्दा मलाई एउटा याद आयो एउटा कुराको होइन। हिजोको दिनमा हामी सबैले भन्ने गर्थ्यौँ नि कि हामी हाम्रो पिता पुर्खा चाहिँ बाँदरबाट भएको हो भनेर हामी सबैले भन्थ्यौँ पहिला होइन। त यसमा यो जोड्न मन लाग्यो मलाई। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा ईश्वर नचिन्दा हामी बाँदरको पुर्खा बाँदरबाट मानिस जन्मेको भन्ने धारणामा हिँड्थ्यौँ भने आज रोमी 10:9 इन्कार गरेबाट परमेश्वरलाई चिनेबाट हाम्रो अग्रज, हाम्रो होइन अभिभावक अनि हाम्रो पिता पुर्खा भनेको त अब्राहम, इसहाक जस्तै परमेश्वरका जति पनि अगमवक्ताहरू हुनुहुन्थ्यो, परमेश्वरले जति पनि यो राज्यमा धरतीमा ल्याउनु भएको थियो उहाँहरूबाट हाम्रो जन्म भएको रहेछ भन्ने कुरा पत्ता लागे। मलाई चाहिँ त्यस्तो महसुस भयो। पितालाई धन्यवाद येशू मसीहको नाम। अनि बाँदरले के गर्छ भन्दा मैले त्यो कुरालाई खोजेको कि बाँदरले के गर्छ भन्दा न आफ्नो घर बन्न दिन्छ न अरूको घर बनाउन दिन्छ होइन। तर हिजोको दिनमा त्यस्तै पुर्खाको सङ्गतमा थियौँ हामी, आफू पनि बन्ने थिएनौँ अनि अरू बनेको पनि देख्न सक्ने थिएनौँ। तर आज हामी त्यस्तो पिता पुर्खाको सन्तान रहेछौँ जो आफू पनि बाँच्नुभयो अनि अरूलाई पनि बचाउने प्रेरणा दिनुभयो। त्यस्तो पिता पुर्खाको आज हामी सन्तान रहेछौँ। त्यस्तो पिता पुर्खाबाट जन्म लिएर आज परमेश्वरको यो धरतीमा सत्यताको बिगुल फुक्दै हिँड्ने सन्तान बनाउनु भएको।
रहेछ। यसमा पनि पिता हजुरलाई अनेक धन्यवाद गर्छु येशू मसीहको नाममा। र भन्नुभएको छ मैले प्रतिज्ञा गरेको देशमा तिमीलाई पुर्याउनेछु। यो वचन पनि आयो त पुरा पनि येशू मसीहमा भइसक्यो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा धेरै रुन्थेँ, उमेर सानो थियो, तर पनि हरेक कुरामा सानो कुरामा पनि खुसी हुने अनि सानो कुरामा पनि दुखी हुने जीवन थियो। अनि आज जति हालत आयो, हालतहरू त धेरै आइरह्यो, धेरै आइरह्यो, तर पनि पिताले त्यो हालतलाई मलाई बलियो बनाउनको निमित्त पठाउनु भएको रहेछ। जति धेरै हालत आयो, अहिले जस्तो हालत आउँदा पनि हर्लक्कै बढ्ने मन पिताले दिनुभएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि गएको 4-5 महिना लमजुङ जानुभन्दा अगाडि, लमजुङको महिमा हुनुभन्दा एक महिना अगाडिबाट मेरो हात दुखिरहेको थियो, मेरो यो दाहिने हात दुखिरहेको थियो। अनि इजकियलको अगम के अरे वचन बोल्दै गएँ कि नसा हड्डी, मरेका नसा हड्डीमा त पिता तपाईँले वचन दिनुभयो। जब उहाँले वचन बोल्नुभयो तब मरेका नसा हड्डीलाई त जीवित पारेर अनि मरेको शरीर लासमा त तपाईँले जीवनको सास फुकेर जीवित बनाउनु भयो भने यो मेरो हात के भएको छ पिता हजुर जान्दा हुनुहुन्छ भन्दै माग्दै गएँ। निको हुँदै भएन, हुँदै भएन, एक महिना भइसक्यो निको हुँदै हुँदैन। वचनले हकारेको छु, हकारेको छु, निको हुँदै हुँदैन। तब एक दिन त मनमा एकदमै कमजोर फिल भयो, मन यत्रो वचनले हकारिरहेको छु, बिउ पनि छुट्याएको छु, निको हुँदै हुन्न। पिता म एकचोटि एक्सरे गर्न जान्छु, अनि एक्सरे गर्दाखेरि के भएको रहेछ थाहा हुन्छ, अनि त्यस पछाडि फेरि त्यही अनुसारको प्रार्थना गर्छु भन्ने मन बनाएको थिएँ, बिहान बनाएको थिएँ। अनि तब राति सपनामा परमेश्वरले प्रकाशन दिनुभयो होइन कि एकजना अङ्कल, मैले उहाँलाई कहिले पनि देखेको छैन, कहिले पनि चिनेको थिएन, को हो को मान्छे आएर अनि नानु तिम्रो हात त पुरै खसिसकेको रहेछ, तर पनि नआत्या है, नडराउ है, तिम्रो हात छिट्टै निको हुँदैछ भनेर बोलेको सपना देखेँ कि पितालाई धन्यवाद। तब मन फेरि हर्लक्कै बढाएँ, म अब हस्पिटल जाने होइन, म यत्रो वचन खाएको मान्छे पनि संसारको कुरामा लाग्ने हो र होइन पिता, हजुरले मलाई अब वचन पठाउनु भयो कि छिट्टो निको हुँदैछ भन्नुभएको छ, अब भइसक्यो भने हाम्रो सीमा म्यामले पनि झन् मेरो हातमै हानिदिनु भएको थियो, यो त केही होइन भनेर होइन, कस्तो दुखिरहेको थियो आफूले प्याट्ट हानिदिनु भयो। अब केही भन्न मिलेन, पितालाई धन्यवाद, ईश्वर हजुर जान्दा हुनुहुन्छ है भन्दै भन्दै गएको थिएँ। नभन्दै त्यसको केही समयमा कति बेला निको पारिदिनु भयो पिता, मैले थाहै पाइनँ। धन्यवाद परमेश्वर येशू मसीहको नाममा। अनि यही जागिरमा पनि धेरै हालतहरू आयो होइन, गएको 4-5 महिनाबाट स्यालेरी घटिरह्यो घटिरह्यो, अनि त्यही पनि मन कमजोर गरिनँ। अनि स्यालेरी त घटेको थियो घटेको थियो, अघिल्लो महिना त यो जागिरै हुँदैन, यो जागिरै बन्द गर्नु पर्यो भनेर त्यस्तो हालत आयो, वज्रपात परेको जस्तो होइन। त यही स्रोतबाट पिताको राज्यमा मजाले अगाडि बढेको थिएँ, बिउ रोप्न पाएको थिएँ, हरेक ठाउँमा कुना काप्चामा गएर परमेश्वरको महिमा गर्न पाएको थिएँ, हरेक फेलोसिपमा पुग्न पाएको थिएँ। अब यही नै बन्द भयो भने त पिता म कसरी चलाउँ, म कसरी बढाउँ भनेर रोइरहेको अवस्था थियो। मैले म्यामलाई पनि भनेको थिएन। अनि अचानक म्यामको फोन आयो, म त दङ्गै परेँ, पिताको इच्छा, पिताको योजना, मैले त भनेको पनि थिएन, फोन गरेको पनि थिएन, तर अचानक म्यामको फोन आयो ईश्वरको आत्माद्वारा। अनि भन्नुभयो के भयो नानु भन्दा मैले सबै कुराहरू सेयर गरेँ। त्यति बेला मेरो परिवारमा पनि हालत आइरहेको थियो। तब केही हुँदैन, चिन्ता नगर्नु, रोजगारलाई स्रोत नबनाउनु, हरेक संसारका चिजवस्तुलाई स्रोत नबनाउनु, स्रोत त पितालाई बनाउनु, स्वर्गको परमेश्वरले तपाईँका हर खाँचोहरू येशू मसीहमा पुरा गर्नुहुनेछ। यो वचनलाई पक्रिनु, अगाडि बढ्नु, मन कमजोर नगर्नु, अन्य भाषा गर्नु भनेर जब म्यामले वचन दिनुभयो तब फेरि त्यही वचनलाई घोषणा गर्दै गएँ, पिता मेरा सबै खाँचो, मेरा सबै आवश्यकता स्वर्गीय सम्पत्तिले पुरा गर्छु भन्नुभएको छ, अब कसरी गर्ने कसरी चलाउने हजुरको हातमा दिएँ है भनेर पितालाई मागेको थिएँ। तब फेरि अहिले जोगिने र टिक्ने योग्यको परमेश्वरले बनाइदिनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। त भजनमै पनि छ नि त होइन, को थियो र हिजो हामी डाँको छोडी रुँदा, सबैले गाउनुहोस् त। को थियो र हिजो हामी डाँको छोडी रुँदा, रिस र डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। परमेश्वरले गर्दाखेरि यो जीवन गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा रोएको जीवन थियो, तडपेको जीवन थियो भने आज आनन्दले रोजगार सँगसँगै परमेश्वरको महिमा गरेर हिँड्न पाउनु नै सबैभन्दा ठुलो गवाही मेरो लागि यही हो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अझै परमेश्वरको राज्यमा अगाडि तीव्र रूपले बढ्ने इच्छा चाहत पनि पिताले पुरा गरिसक्नुभयो भन्दै फेरि पनि आगामी दिनमा वचन गवाही लिएर उपस्थित हुने बाचा गर्दै हजुरहरू सबैको माझबाट बिदा हुन चाहन्छु। र आजको कुशल कार्यक्रम सञ्चालक हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद व्यक्त गर्दै हजुरहरू सबैबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।